सम्पूर्णमा हार्दिक नमन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। अवश्य पनि सबै अभिभावकहरूको अनुहारमा त्यत्रो खुसी, उत्साह र उमङ्ग अथवा कुनै पनि किसिमको एउटा जोस, ऊर्जा केही हदसम्म खच्किएको आभास गर्दै गर्दै म सबैसँग अभिवादन दस औँला जोड्दै यहाँ प्रवेश गरेको थिएँ। अवश्य पनि यो विद्यालयमा गत एक वर्षभन्दा ज्यादादेखि भएको अस्तव्यस्त अवस्था र विद्यालयमा भएका विभिन्न व्यतिथिहरूलाई न्यायोचित र नेपाल सरकारले, यो राज्यले तय गरेको शिक्षा ऐन र नियमावली अनुरूप सबै कुरा दुरुस्त चल्नु चलाइनुपर्छ भन्ने मान्यतामा, त्यो सोचमा अगाडि बढ्दै गर्दा विभिन्न समय कालखण्डमा विभिन्न किसिमका आरोह अवरोह सहितको घटना परिदृश्यले तमाम यो विद्यालयका सेवा क्षेत्रका अभिभावक तथा शिक्षाप्रेमी, समाजसेवी, यो विद्यालयसँग मन मुटु जोडिनुभएका चन्दा दाता, सहयोगी, सकारात्मक सोचका समस्त महानुभावहरूलाई दुखी तुल्याएको र पटक पटक आन्दोलन, विज्ञप्ति, ज्ञापन पत्र लिएर विद्यालय, वडा कार्यालय, नगरपालिकामा घेराउ तथा ज्ञापन पत्र सहित एउटा यो विद्यालयलाई स्थिरता दिएर उचित गतिसहित अगाडि बढाउने माग सहित पटक पटक भएको यहाँको खैला बल्ला बैला र यो विद्यालय लगभग लगभग एउटा जात्राको केन्द्रबिन्दु जस्तो बनेको कुराले म एउटा युवा तपाईँहरूको विश्वासले आज वडा प्रमुखको रूपमा आसीन रहेको चौथो वर्ष पुरा हुन लाग्दै गर्दा 753वटा पालिकाको 6000 भन्दा बढी यस्ता वडाहरू रहेको यो राज्यको सबैभन्दा दुखी वडाध्यक्ष जस्तो मैले महसुस गरेर यो आफ्नो दुःख यो वार्डको प्रमुख मैले तपाईँहरूसँग उजागर गर्न पनि कसरी उजागर गर्ने, म आफ्नो तवरले मेरो क्षमताले भ्याएसम्म सबै तह र तब्कामा लाग्दै गर्दा समस्या नसुल्झिएर धेरै गिजोलिएको अवस्थामा पुर्याइयो। अब देशको विषम परिस्थिति पश्चातको अहिलेको नयाँ सिराबाट बढेको यो देशको राज्य सत्ता र व्यवस्थाले नयाँ किसिमका केही व्यवस्थाहरू पनि गर्छ कि र यस्ता व्यतिथिहरू आगामी दिनमा आगामी जनप्रतिनिधिहरूले तथा यो विद्यालयसँग आफ्नो कलिला बालबच्चा जो भविष्यका कर्णधार भन्छौँ उनीहरूको भविष्य नबिग्रियोस्। यो विद्यालय जसरी नमुना विद्यालय बनाउन हामी चिन्तित भएर लागेका थियौँ, त्यसरी नै यहाँका उत्पादन यहाँबाट आफ्नो माध्यमिक स्तरको पठन पाठन समापन गरेर निस्किँदै गर्दाको विद्यार्थीहरू साँच्चै नै समाजका परिवर्तनका संवाहक, यो समाज रूपान्तरण गर्न सक्ने सबल, यो आधुनिक जमानालाई प्रतिनिधित्व गर्न सक्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एउटा सक्षम युवा, सक्षम, सबल, पूर्ण जिम्मेवार सामाजिक नागरिकका रूपमा उनीहरूको भविष्य सुनिश्चित होस् भन्ने शुभकामना र शुभभाव, त्यो चाहना र आकाङ्क्षा सबैको पुरा गर्ने खालको नयाँ समिति चयन होस्, जसले यो स्कुलमा भएका विभिन्न किसिमका आन्दोलनहरूलाई पूर्ण रूपले निस्तेज गर्दै स्थिरता दिँदै एउटा समाजको सामाजिक सद्भाव र एउटा एकअर्काले सम्मानित गर्ने व्यवहार सहित अभिभावकले शिक्षक कर्मचारीलाई, शिक्षक कर्मचारीले अभिभावक तथा जनप्रतिनिधिलाई, जनप्रतिनिधिले आम अभिभावक तथा शिक्षक कर्मचारीलाई सबैले एक आपसमा आत्मसम्मानमा ठेस नपुग्ने खालका व्यवहार सहितको एउटा सुन्दर वातावरण अगाडि बढोस् भन्ने शुभकामना र शुभभाव राख्दै साँच्चै नै यो समाज, यो राष्ट्रिय अन्तर्राष्ट्रियमै चिनिएको कोशी माविको विभिन्न समय कालखण्डको आन्दोलनलाई चिरेर स्थिरता र स्थायित्व दिन सबल र सक्षम रहेछ भन्ने हाम्रो समाजको एउटा उत्कृष्ट सुन्दर पाटो आज तपाईहरूको सहयोग र सहजीकरणले उजागर हुन्छ, प्रष्ट हुन्छ, प्रमाणित हुन्छ भन्ने कुरा पूर्ण रूपमा विश्वास र अपेक्षा लिएका छौँ। र अबका दिनमा साँच्चै नै गिजलो रहित बनोस्। म यहाँ समय समयमा आएर निमित्त र केही सरहरूसँग, मिसहरूसँग चिन्ता व्यक्त गर्दै केही छलफलहरू गर्ने गरेको छु। सोही अनुरूप आज बिहानको एसईई परीक्षा पनि 2 घन्टा जति बसेर मैले नजिकबाट निहालेको छु, सबैसँग सल्लाह र गफ गरेको छु। नयाँ सरकारले परिवर्तित गरेको नयाँ नियम एसईई परीक्षाको परीक्षा पत्र परीक्षा समापन भएपछि सङ्कलन गरेर सिलबन्दी गरेर यही विद्यालयमा सुरक्षित राखेर प्रत्येक विषयको प्रत्येक 3 दिनभित्रमा कपी काटिसकेर सम्बन्धित निकायमा बुझाउनु पर्ने अनिवार्य नयाँ नियम थोरै सुरक्षाको दृष्टिकोणले, प्रशासनिक व्यवस्थापनको दृष्टिकोणले नयाँ अनुभव भए पनि, चुनौती भए पनि आजको व्यवस्थापन चुस्त दुरुस्त हिसाबले भइसकेको छ र कपी काट्नका लागि सम्बन्धित विषयका मावि शिक्षकहरू उपस्थित रहेर त्यस विषयमा अध्ययन गर्दै गर्नुभएको मैले पाएको छु। अभिभावकबाट 2 जना महिला सहित 4 जना व्यवस्थापन समिति छनौट प्रक्रिया सभ्य अनि भव्य वातावरणमा सफल होस् भन्ने शुभभाव राख्दै गर्दा एउटा कुरा पनि थप्न मन लाग्यो। मैले समस्त आदरणीय अभिभावकजनहरूको ध्यान आकर्षण गरेँ 1 मिनटका लागि। अब देशमा भर्खरै हामीले भोगेर आएको आम निर्वाचनको झल्को देखिने गरी यो समाज जसरी सुनियोजित तौरले यहाँको समाजलाई घर घरमा गएर तहस नहस बनाउने प्रायले एक आपसमा कटाक्ष गराएर व्यक्तिगत स्वार्थ लोलुप बन्ने सोचका साथ जसरी टुक्रा टुक्रा छिया छिया बनाउने प्रयत्न गरियो, त्यो किसिमको झल्को नआउने गरी नितान्त सर्वसम्मत रूपमा भौगोलिक हिसाब मिलान गरेर एक कार्यकाल अनुभव गरिसके, अब नयाँ अनुहारले गरून् भन्ने शुभभाव र सद्भाव सहित मार्ग प्रशस्त गर्दै नयाँ सहज व्यवस्थापन समिति छनौटलाई दिन सबैजना चिन्तित भएर लागिदिनुहुनेछ। तेरो मेरो, मेरो यो आस्था, तेरो त्यो आस्था, म यो जाति त त्यो थरी, म यो टोल त त्यो टोल, अंशबण्ड बाइसे चौबिसे र राजनीति भागबण्डा जस्तो नगरिकन एउटा सुन्दर समिति यो समाजको सुन्दर पक्षलाई तपाईहरूले परिणामले पारित गरिदिनुहुनेछ भन्ने पनि अपेक्षा र यो वडा प्रमुखको एउटा तपाईहरूसँग सविनय आग्रह र अनुरोध पनि हो, त्यसलाई पूर्णता दिनुहुनेछ भन्ने विश्वास लिँदै म मेरो शुभकामना मन्तव्यलाई यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय शिक्षा।